दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमाझ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाई नयाँ हुनुहुन्छ भने हामीसँगै जोडिनुहोला। राजसभाको अभिमुखीकरण आज सकिँदै बहुमतको शक्तिशाली सरकार बनाउने आन्तरिक गृह कार्यमा रवि लामिछाने र बालेन शाह अब संख्या पुगेन भन्ने छुट छैन राजसपालाई। केपी ओलीको सिको नगर्ने हो भने नयाँ सरकार चैत्र 13 गतेसम्म नबन्ने। राजसभाका सांसद प्रशिक्षणमा शक्तिशाली सरकारको टिम बनाउन को को लागि परेका छन्, यसबारेमा पनि विशेष अपडेट। नेकपा एमालेमा समस्यामाथि समस्या तर समीक्षा भने छैन। राजसभाप्रति जनमतको ठूलो अपेक्षा, सांसदलाई जिम्मेवारी बनाउन प्रशिक्षण। रवि लामिछानेको मुद्दा कहिले टुङ्गो लाग्छ? चैत्र 5 गते यानि कि भोलि समानुपातिक सांसदलाई प्रमाणपत्र दिने निर्वाचन आयोगको तयारी। समय बदलिँदा राजनीतिक दल किन बदलिएन? ओलीको हरि बिजोग, पार्टीबाट गलत्याएर निकाल्ने तयारी। राप्रपाले ज्ञानेन्द्र शाहलाई संसदीय दलको नेता बनाउने घोषणा। यी र यस्तै विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट छन्, त्यसकारणले समय अवधिभर हामीसँगै रहन भने नबिर्सनुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला राजनीतिक दलहरूले समीक्षा गर्नुपर्ने बेला आएको छ, तर उनीहरूले समीक्षा गरिरहेको अवस्था छैन। पछिल्लो चुनाव मार्फत धराशयी बनेको नेकपा एमाले तल्लो कमिटीहरूमा प्रतिनिधिसभा निर्वाचनको पराजय समीक्षा सुरु गरेको छ। कतिपय कमिटीले स्वतःस्फूर्त समीक्षा थालेका छन् भने कतिपयमा पार्टी केन्द्रको निर्देशन बमोजिम छलफल सुरु भएको छ। नेकपा एमाले काठमाडौँमा महासचिव शङ्कर पोखरेलको निर्देशन बमोजिम यस्ता बैठकहरू राख्न थालिएका छन्। सबैजसो कमिटीहरूमा निर्वाचनको समीक्षा गरिँदैछ। नेकपा एमाले काठमाडौँ जिल्ला समीक्षा अध्यक्ष दीपक निरौलाले भने हाम्रो पार्टीले किन पराजय बेहोर्नु पर्यो भन्ने विश्लेषण भइराखेको छ। लामो समय नेकपा एमालेको प्रभाव क्षेत्र रहेको राजधानी काठमाडौँ सहित सिंगो बागमती प्रदेशमै यसपटक नेकपा एमाले क्लिनसिप भएको छ। 2015 सालको पहिलो निर्वाचनमै कम्युनिस्ट पार्टीले जितेको काठमाडौँमा नेकपाले देशभर 4 सिट जित्दा 1 सिट काठमाडौँ थियो। पञ्चायतमै पनि पद्मरत्न तुलाधर जनपक्षीय उम्मेद्वार हुँदै निर्वाचित भएका थिए। मदन भण्डारीले 2048 सालमा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई हराएसँगै राजधानीमा स्थापित नेकपा एमाले यो निर्वाचनबाट नराम्रोसँग बढारिएका छन्। प्रत्यक्षतर्फका अधिकांश उम्मेद्वारहरूलाई जमानत जोगाउनै कठिन परेको काठमाडौँ जिल्लाबाट नेकपा एमाले समानुपातितर्फ जम्मा 26,854 मत पाएको छ, जबकि राजसपाको मत झण्डै 3 लाख रहेको छ। 7,10,000 मतदाता रहेको काठमाडौँको 10वटा निर्वाचन क्षेत्रबाट रासोपाले 2,96,557 मत पाएको छ। कहाँ कमजोरी भयो त्यसको निरूपण हुन्छ। कुन तहका नेताबाट गल्ती भयो त्यो पनि समीक्षा हुन्छ। जिल्ला अध्यक्ष निरुलाले भने केन्द्रकै नेताले गल्ती गरेको हो भने पनि त्यसको समीक्षा हुन जरुरी छ। यतिखेर नेकपा एमालेमा नेतृत्व परिवर्तनको बहस चर्किएको छ भने यता उनलाई बचाउनको लागि विभिन्न संख्याहरू लागि परेका छन्, किनकि जुन कुरा यतिखेर नेकपा एमालेमा देखिएको छ त्यसले ठूलो विग्रह ल्याउने सम्भावना पनि देखिएको छ। सकिने भन्दा पनि सच्चिनेतिर बाटोतिर जानुपर्ने भन्दै आवाजहरू उठिरहेका छन्। तर पछिल्लो समयमा भने नेकपा एमाले भित्र निकै ठूलो तनाव सिर्जना भइराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गत भदौ 23 र 24 भदौमा भएको जेनजी विद्रोहपछि सन्नाटा छाउँदा र राजनीति विरुद्ध मौन रहँदा तत्कालीन अवस्थामा काङ्ग्रेस महामन्त्री हुँदा बोलेका थिएनन् गगन थापा। उनले अर्का तत्कालीन महामन्त्री विश्वप्रकाश शर्मासँग संयुक्त रूपमा 9 बुँदे वक्तव्य जारी गरेका थिए। त्यतिबेला उनले भनेका थिए, अहिलेको विषम परिस्थितिमा सबै साथीहरूलाई कुनै पनि रूपमा विचलित नभई संयमता रहन, विवेकपूर्ण ढंगले कार्य गर्न र एकताबद्ध रहन सबै सदस्य र शुभचिन्तकमा अपील गर्दछौँ। हामी पुनः विश्वास दिलाउन चाहन्छौँ। गम्भीर आत्मसमीक्षा एवं आत्मालोचना गर्दै नवीन र चुनौतीपूर्ण परिस्थितिकै बीचबाट हामी फेरि नयाँ ढङ्गबाट अगाडि बढ्नेछौँ र समुन्नतिको यात्रालाई सम्हाल्नेछौँ।
जेनजी विद्रोह यता विशेष महाधिवेशन 21 फागुनको निर्वाचन घोषणापत्रका एजेन्डाका विषयमा थापाले हरेक दिन बोले। सार्वजनिक मञ्च सञ्जालदेखि सबैतिर केही न केही बोलेर थापाले आफूलाई व्यस्त देखाइरहेका थिए। तर निर्वाचन परिणाम यता थापाले अस्वाभाविक मौनता साधेका छन्। कसैले बोल्ने आँट नगरेको बेलामा बोलेका थापा 21 फागुनको निर्वाचनमा भएको अप्रत्याशित पार्टीको हारपछि भने मौन जस्तै देखिएका छन्। 21 फागुनमा चुनावमा सर्लाही 4बाट पराजित भएपछि उनले विजयी उम्मेद्वार राजसभाका अमरेश कुमार सिंहलाई बधाई दिएका थिए र मतदातालाई धन्यवाद दिएका थिए। त्यसयता उनी पहिले जतिको सक्रिय भएर सार्वजनिक रूपमा देखा परेका छैनन् र सामाजिक सञ्जालमा पनि चुनाव अघिको जसरी सक्रिय भइसकेका छैनन्। सार्वजनिक चासोका विषयमा गगन थापाको धारणा खोज्ने गरिन्छ। यति बेला थापा समीक्षामा छन्। गत पुस अन्तिममा विशेष महाधिवेशनबाट पार्टी नेतृत्वमा आए पनि 21 फागुनमा भएको निर्वाचनमा पार्टीले जम्मा 38 सिट मात्र जित्न सक्यो। काङ्ग्रेस दोस्रो भए पनि 182 सिट जितेको राजसभाको वेगलाई रोक्न सकेन। लगातार 3 पटक प्रत्यक्ष चुनाव जितेपछिको पहिलो चुनावी हार थापाले बेहोरेका छन्। पार्टी नेतृत्वमा पुग्ने बित्तिकै बेहोरेको हारलाई शक्तिका रूपमा रूपान्तरण गरेर कसरी अगाडि बढ्ने भन्ने विषयमा मन्थनमा छन् गगन थापा। बदल्यो काङ्ग्रेस बदल्छौं देश कहाँ भनेर काङ्ग्रेस थापाको नेतृत्वमा चुनावमा गएको थियो। लोकप्रिय युवा नेता सभापति गगन थापाको मौकामा भावी प्रधानमन्त्रीमा समेत थापा पार्टीबाट प्रस्तावित थिए। तर निर्वाचन क्षेत्र बदलेर सर्लाही 4 झर्दा उनी पराजित हुन पुगे। राजसभाको देशव्यापी लहरका बीच गगन थापाले चुनाव हार्छन् भन्ने विश्वास गर्ने कम थिए, तर अप्रत्याशित हिसाबमा थापा पराजित हुन पुगे। पार्टी सुधारेको जसले नै काङ्ग्रेसलाई पहिलो पार्टी बनाउने आकांक्षामा थापा थिए, तर आफै पराजित हुन पुगे। कुनै पनि शीर्ष नेता जित्न सकेनन्। पदाधिकारीहरू सबैले निर्वाचन हार्न पुगे। विशेष महाधिवेशन लगतैको निर्वाचनमा बेहोर्नु परेपछिको हारपछि थापा दबाव र तनावको स्थितिमा छन्। सभापति थापाले मतदातालाई सम्बोधन गरिसकेको र चुनावी अन्तिम नतिजा आइसकेको अवस्था रहेकाले अब बस्ने केन्द्रीय समिति बैठकमा सम्बोधन हुने उनका सचिवालयका कार्यरत प्रताप पौडेलले जानकारी दिएका छन्। यतिखेर उनलाई ठूलो तनाव सिर्जना भएको छ। निर्वाचनमा निकै ठूलो पराजयपछि उनले नाकमुख समेत देखाउन छाडिसकेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् आजको अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। दुई तिहाई नपुगे तापनि अन्तत राजसपाले शक्तिशाली सरकार बनाउने भएको छ। फागुन 21 को निर्वाचनबाट प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले आफ्ना नवनिर्वाचित सांसदका लागि दुई दिने विशेष प्रशिक्षण दिएको छ। हिजो मंगलबार 12 घण्टे प्रशिक्षणमा सहभागी भएका सांसद आज दोस्रो दिन 7 घण्टे प्रशिक्षणमा सहभागी हुँदैछन्। त्यो प्रशिक्षणमा सहभागी नभएका भावी प्रधानमन्त्रीका रूपमा हेरिएका वरिष्ठ नेता बालेन शाह बालेन भने बहुमतको सरकार कस्तो बनाउने भनेर टिम निर्माणमा व्यस्त छन्। नयाँ सरकार गठनको प्रक्रिया सुरु गरेको राजसपाले बालेन नेतृत्वमा सरकार गठनका लागि आन्तरिक गृह कार्य गरिरहेको छ। बालेन यति बेला मन्त्रीमण्डलको छनौटबारे छलफलमा व्यस्त छन्। बालेनलाई प्रधानमन्त्री बनाउन राजसपाले संसदीय दलको नेता चयन र पार्टी विधानमा संशोधन गर्ने प्रक्रिया समेत आवश्यक पर्ने भएकाले त्यसको समेत तयारी गरिराखेका छन्। राजसपा सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह, उपसभापति डा स्वर्णिम वाग्ले र डीपी अर्याल बीच भावी सरकारका विषयमा पटक पटक छलफल भएका छन्। शीर्ष नेताको छलफल कस्ता व्यक्तिलाई मन्त्री बनाउने, सरकार बने लगत्तै के कस्ता काम कारबाही सुरु गर्ने लगायतका विषयमा केन्द्रित भएको छ। मंगलबारको उद्घाटन समारोहमा प्रमुख मन्तव्यका रूपमा पार्टी उपसभापति डा स्वर्णिम वाग्लेले राखेका छन्। वाग्ले सहित अर्का उपसभापति डोलप्रसाद डीपी अर्यालले समेत निर्देशन दिएका छन्। पहिलो दिन पूर्व सचिव सुरेश अधिकारी र तोयानाथ अधिकारीले प्रशिक्षण पाएको राजसपा सांसदहरूले बताएका छन् भने आज दोस्रो दिन पनि उनीहरूले आफ्ना सांसदहरूलाई प्रशिक्षण दिने कार्यक्रम रहिराखेको छ। आज रवि लामिछानेले उक्त कार्यक्रममा सम्बोधन गर्ने भएका छन् र आज उनीहरूको कार्यक्रम समापन हुनेछ भने बालेन शाह सहभागी हुने छैनन्। यता पनि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध सम्बन्धी मुद्दाको अभियोग पत्र संशोधन गर्ने महाधिवक्ता विरुद्धको रिट मंगलबार पनि हेर्दा हेर्दैमा राखिएको छ। सर्वोच्च अदालतकी न्यायाधीश सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासमा पेशी रहेको मुद्दामा एकजनाको बहस बाँकी रहे पनि हेर्दा हेर्दैमा राखिएको हो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले आफूले जवाफी बहस गर्न बाँकी रहेको भन्दै बिहिबार आफ्नो बहस सकिएपछि आदेश आउने जानकारी गराएका थिए। भोलि सार्वजनिक बिदा छ, पर्सि फेरि बेन्च बस्छ, अरू सबै बहस सकिसकेको छ। मेरो एकजनाको जवाफी बहस मात्रै बाँकी छ, अन्तिम फैसला समेत आउने सम्भावना छ। म निवेदक हुँ, मेरो त मात्र जवाफी बहस बाँकी छ, त्रिपाठीले भनेका छन्। अदालतले निर्णय सुनाउन अर्को मिति नतोकेको खण्डमा भोलि बिहिबार नै फैसला आउने सम्भावना रहेको छ।
बहस सकिएपछि फैसला त आउँछ, त्यसैले सर्वोच्चले भोलि नै आफ्नो फैसला सुनाउँछ भन्ने आशा गरौँ। कहिलेकाहीँ सर्वोच्च अदालतले निर्णय सुनाउने भनेर अर्को मिति पनि तोक्न सक्छ, त्यो चाहिँ अदालतको कुरा हो। गत पुस 30 गते महाधिवक्ता सविता भण्डारीले सभापति रवि लामिछानेमाथि लागेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिन स्वीकृति दिएकी थिइन्।